नेपाली फिल्म क्षेत्र केही सीमित कलाकारको वरिपरि घुमेको छ। अभिनेतामा दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल, अनमोल केसी, प्रदीप खड्का र पल शाहको बोलबाला छ। अभिनेत्रीहरूमा स्वस्तिमा खड्का, पूजा शर्मा, वर्षा राउत, साम्राज्ञी आरएल शाह बढी चलेका छन्, जसले गर्दा मेकरहरूलाई कलाकारमा धेरै विकल्प छैन। यसैले एउटै कलाकार प्राय फिल्ममा दोहोरिरहन्छन्। नयाँ कलाकारहरूको आगमन नभएको पनि होइन, तर ज्यादै कमले आफ्नो प्रभाव छाडेका छन्। अब धेरैको नजर यही जेठ 25 गतेबाट प्रदर्शन हुन लागेको फिल्म लन्डन टु पेरिसमा छ। यसबाट निश्चल खड्काले डेब्यु गरेका छन्। फिल्मको ट्रेलर रिलिज भएपछि धेरैले उनलाई सम्भावना बोकेको अभिनेताको रूपमा हेर्न थालिएको छ। उनको लुक्स र डायलग डेलिभरी राम्रो देखिन्छ। निश्चलले अभिनय गरेको लन्डन टु पेरिस पहिलो फिल्म भए पनि सम्झौताको हिसाबले यो तेस्रो हो। यसअघि उनले दुईवटा फिल्म सम्झौता गरेका थिए, तर ती कुनै बनेनन्। यसमा भने उनी अडिसनबाट छनौट भएका हुन्। फिल्मको रिलिज नजिकिँदै उनमा गर्दा डर र उत्साह दुवै देखिएको छ। तर फिल्म राम्रो बनेकाले दर्शकहरूलाई मनपर्छ भन्नेमा उनी एक प्रकारले विश्वस्त देखिन्छन्। यसमा उनी अपिलको भूमिकामा छन्, जो लन्डनमा बस्छ। उसको लन्डनदेखि पेरिससम्मको यात्राको कथा फिल्मले भन्छ। उनी यो फिल्मलाई लभ स्टोरी जर्नी भन्न रुचाउँछन्। आफ्नो चरित्रको इमोसनमा धेरै उतार चढाव रहेको उनको भनाइ छ र फिल्मको चरित्र र आफूबीच ठूलो भिन्नता रहेको उनको अनुभव छ। तर कलाकार भएपछि सबै खालको चरित्र गर्नुपर्छ भन्ने उनलाई लाग्छ। उनी भन्छन्, फिल्मको क्यारेक्टर र ममा ठूलो भिन्नता छ। म कस्तो स्वभावको छु भन्ने कुरा सबैको सुन्छु, निर्णय चाहिँ आफै लिन्छु। तर फिल्ममा कसैले उस्कायो भने मेरो क्यारेक्टरले त्यही गर्छ। रियल लाइफमा भने म कसैको कुराबाट उक्सिन्न। स्क्रिप्ट पढ्दा यो केटा कस्तो खालको हो भन्ने चाहिँ भएको थियो। तर म कलाकार हुँ, हामी बहुरूपिया हुन्छौँ, जस्तो क्यारेक्टर पनि गर्नुपर्छ। फिल्ममा निश्चलको जोडी अभिनेत्री साम्राज्ञी आरएल शाहसँग बाँधिएको छ। साम्राज्ञीबाट आफूले धेरै सिक्न पाएको उनको अनुभव छ। साम्राज्ञी भन्दा म एकदमै जुनियर हुँ, उहाँ सिनियर हुनुहुन्छ। कति कुरा सिनियरबाट सिक्न सकिन्छ। उमेरले हामी लगभग एउटै भए पनि प्रोफेसनको हिसाबले उहाँ एकदमै परिपक्व हुनुहुन्छ। उहाँबाट छायाङ्कनको बेला मैले धेरै सिक्न पाएँ, उनले भने।